हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूहरू छुट्टी मनाएर बसिरहने, सामाजिक सञ्जालमा जिस्किरहने, उता एउटा दुर्गम चाहिँ ठाउँको एउटा महिला, गरिब परिवारको छोरी दिनदहाडै चाहिँ हत्या हुने। बझाङ जिल्लाको केदारसिंह गाउँपालिका वडा नम्बर 7 के स्थायी बासिन्दा 23 वर्षीय अनिसा धामी, जो खोटाङ जिल्लाको बरापोखरी गाउँपालिकाको वडा नम्बर 1 मा अनमिका रूपमा कार्यरत हुनुहुन्थ्यो। हिजो राति जेठ 31 गते राति उहाँको चाहिँ मृत अवस्थामा उहाँ फेला पर्नुभयो, मृत अवस्थामा। र एउटा स्वास्थ्यकर्मी जो छुट्टीको बेला चाहिँ आइतबार राति आफ्नै कोठामा राति चाहिँ स्थानीय मुना तामाङको घरमा उहाँ डेरा गरेर बस्नुहुन्थ्यो, राति चाहिँ मृत अवस्थामा बिहान फेला पर्नुभयो। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको शोकसन्तप्त परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। र म भन्न चाहन्छु, एउटा स्वास्थ्यकर्मी स्वस्थ रूपमा आफ्नो कोठामा सुतिरहेको बेलामा बिहान कसरी मृत अवस्थामा फेला पर्नु हो? यसले के कुरा पुष्टि गर्छ भने उहाँको मृत्यु भएको होइन, उहाँको हत्या भएको हो। उहाँ 23 वर्षीय महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदम युवती हुनुहुन्थ्यो, 23 वर्षीय हुनुहुन्थ्यो र राति मृत अवस्थामा फेला पर्नुको मतलब उहाँको सामान्य अवस्थामा हत्या मात्रै भएको छैन, उहाँको अरू जघन्य अपराधहरू पनि भएको छ भन्ने आशंका गरिएको छ। त्यसैले म यो सम्मानित सदनमा आग्रह गर्न चाहन्छु, यो घटनाको सत्य तथ्य छानबिन गरी त्यो घटनामा संलग्न जोसुकै अपराधीहरूलाई कारबाहीको दायरामा ल्याई कारबाही गरियोस् भन्ने म माग गर्न चाहन्छु र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र म भन्न चाहन्छु सभामुख महोदय, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूहरू छुट्टी मनाएर बसिरहने, सामाजिक सञ्जालमा जिस्किरहने, उता एउटा दुर्गम चाहिँ ठाउँको एउटा महिला, गरिब परिवारको छोरी दिनदहाडै चाहिँ हत्या हुने, यो गम्भीर चाहिँ अवस्था सिर्जना भएको छ। र यस्तो अवस्थामा चाहिँ म सरकारका सम्माननीय प्रधानमन्त्री, मन्त्रीज्यूहरूलाई।